नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यका भित्रिएको रायो सागमा अत्यधिक विषादी फेला परेको छ। हामीले स्वास्थ्यको लागि हरियो सागसब्जी खाने गर्छौँ, तर त्यही सागसब्जी हामी विषका रूपमा भान्सामा पुर्याइरहेको देखिएको छ। हामीले खरिद गरेको रायोको सागमा अत्यधिक विषादी भएको पुष्टि भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। हरियो सागसब्जी स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण मानिन्छ, तर त्यही हरियो सागसब्जीकै कारण तपाईँ हामीलाई रोगी मात्रै होइन, क्यान्सर जस्तो जटिल रोग पनि लाग्ने गरेको तथ्याङ्कले देखाएको छ। स्वास्थ्यका लागि उत्तम मानिएको हरियो रायोको सागमा पछिल्लो समय अत्यधिक विषादी प्रयोग गर्ने गरेको फेला परेको छ। कालीमाटी तरकारी तथा फलफुल विकास केन्द्रको विषादी परीक्षण केन्द्रमा तरकारीमा विषादीको मात्रा परीक्षण गर्ने क्रममा हरियो रायोको सागमा खान अयोग्य विषादीको मात्रा अत्यधिक भेटिएको हो। काठमाडौँ भित्रिने हरिया तरकारीमध्ये रायोको सागमा अत्यधिक विषादी भेटिएकाले उपभोक्ताहरू सजग हुनुपर्ने भएको छ। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका कार्यकारी निर्देशक डाक्टर महादेव पौडेलका अनुसार कालीमाटी तरकारी बजारमा बिक्री गर्न ल्याइएको तरकारीको विषादी अवशेष परीक्षण गर्दा रायोको सागमा अत्यधिक विषादी प्रयोग गरिएको पाइएको जानकारी दिनुभयो।
35देखि 45सम्म चाहिँ यो पहेँलो हुन्छ। यो क्वारेन्टाइन गरेर एक दुई दिन राखेपछि फेरि टेस्ट गर्दाखेरि खान योग्य देखियो भने खान योग्य, नत्र भने फेरि डिस्पोज गर्ने हुन्छ। अनि रातो भनेको चाहिँ हामीले त्यसलाई पूर्णतः चाहिँ डिस्पोज गर्छौँ हामीले रातोलाई चाहिँ। 505 मध्येमा चाहिँ 6वटा स्याम्पल चाहिँ 6 महिनामा चाहिँ देखियो भने यो गत हप्ता चाहिँ एउटा भक्तपुरबाट आएको सागमा चाहिँ खान अयोग्य लेभल चाहिँ देखिएको हुनाले करिब 50 किलो जति साग चाहिँ रायोको साग चाहिँ हामीले डिस्पोज गरेको चाहिँ अवस्था।
विगतमा भन्दा पछिल्लो समय तरकारी तथा फलफुल भन्दा पनि साग लगायत हरिया तरकारीमा विषादी बढी प्रयोग हुने पाइएको छ। कालीमाटीमा विषादी परीक्षण गर्ने भएकाले अधिकांश व्यापारीले विषादी प्रयोग गरिएका हरिया साग सब्जी अन्य कृषि बजारमा लगेर बिक्री गर्ने गरेको समेत जानकारी कार्यकारी निर्देशक पौडेलले दिनुभएको छ।
भ्यालीभित्र करिब 26-27वटा चाहिँ यस्ता चाहिँ यो होलसेल यो काठमाडौँ यो कालीमाटी बजार लेभलको चाहिँ नभए पनि सानातिना बजारहरू छन्। तिनीहरूमा चाहिँ केहीमा चाहिँ कालीमाटी थ्रु नै जान्छ त्यो उपजहरू, केहीमा चाहिँ उतै अब डाइरेक्ट चाहिँ व्यवसायीहरूले अथवा सङ्कलनकर्ताहरूले डाइरेक्ट उता पनि लिएर गएको हुन्छ, किसानहरू डाइरेक्ट पनि त्यहाँ आएको चाहिँ अवस्था हुन्छ। त्यस कारणले अब धेरै हदसम्म चाहिँ कालीमाटीमा चाहिँ परीक्षण हुन्छ भनेर चाहिँ मान्छेहरूलाई सचेतना चाहिँ छ। त्यस कारणले चाहिँ
यहाँ ल्याउनु पर्ने विषादी बढी देखियो अथवा चाहिँ शङ्का लागेर अन्य बजारमा लाने।
भने यहाँ ल्याउँदैनन्, अन्य बजारमा लाने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै अरू बजारहरूमा पनि अब यो नेपाल सरकार अथवा चाहिँ काठमाडौँ महानगरपालिका अरू अन्य स्थानीय तहहरूले चाहिँ यसमा चाहिँ आफ्नो उपभोक्तालाई चाहिँ अब विषादी रहित उपजहरू खुवाउनको लागि आफ्नो तहबाट चाहिँ यसमा चाहिँ कोसिस गर्नुपर्ने आवश्यक देखिन्छ।
तपाईँ हामीले पैसा तिरेर खरिद गरेको तरकारी तथा फलफुल हाम्रै लागि घातक हुन सक्छ। स्वस्थ तरकारीका रूपमा खरिद गरेका हरिया सागसब्जी विषका रूपमा भान्सामा पुग्ने गरेको छ। काठमाडौँ उपत्यकामा खुलेआम अत्यधिक विषादी प्रयोग भएका तरकारी तथा फलफुल बिक्री हुँदा पनि सरोकारवाला निकायले ध्यान पुर्याउन सकेको देखिँदैन। तसर्थ तरकारी तथा फलफुल किन्दा उपभोक्ता आफै सजग बन्नुपर्ने देखिएको छ।